सर्लाहीको लखनदेही खोलामा वडाध्यक्षले खनेको खाल्टोमा डुबेर एक बालिकाको मृत्यु भएको छ। मंगलबार अपराह्न उनको मृत्यु भएको हो। मृतक परिवारलाई उचित क्षतिपूर्ति र राहत दिने सहमतिपछि बालिकाको शव उठाइएको छ। खोलामा खनिएको गहिरो खाल्टोमा डुबेर कालीबासी नगरपालिका 1 पिपिरियाका सदिम शेखकी 13 वर्षीय छोरी सेतुन खातुनको मृत्यु भएको। घरबाट 1 किलोमिटर पश्चिम रहेको खोलाबाट बालुवा ल्याउने क्रममा बालिकाको डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय हरिपुरले जनाएको छ। उनीसँगै घरका अन्य दुई बालिका रसिदा खुसबुर पनि डुबेका स्थानीयले उद्धार गरेको स्थानीय शेख सदुल्लाहले बताएका छन्। कपिलासी नगरपालिका 5 का वडाध्यक्ष गिरिधारी राईले 4 दिन अघि खोलामा खाल्डो बनाएर सिँचाइका लागि कुलो बनाई पानी लगेका थिए। वडाध्यक्ष राईले लखनदेहीको तटबन्धन समेत भत्काएका छन्। वर्षामा बाढी आउने खतराले व्यस्त गर्दै वडाध्यक्ष राईले तटबन्ध भत्काउँदा त्यस क्षेत्रमा जोखिम समेत देखिएको छ। यता पिपिरियाका बरहथवा जाने सडकमा पर्ने खोलाको बाटोमा मान्छे डुब्ने गरी खाल्टो खनेर पानी जमाएका छन्, जसका कारण यो चल्तीको बाटो अवरुद्ध पनि भएको छ। वर्षाको समय अर्थात् असार, साउन र भदौ 3 महिना खोलामा स्काभेटरको प्रयोग रोक लगाए पनि वडाध्यक्ष राईले त्यसको व्यवस्था गर्दा घटना भएको स्थानीयको भनाइ छ। घटनाको बेला स्काभेटर नदीमै रहेको र पछि पर लागेको स्थानीयले जनाएका छन्। कालीबासी 1 का वडाध्यक्ष दिपलाल राईले आफूसँग कुनै सल्लाह नै नगरी वडा 5 का वडाध्यक्ष राईले खोलामा गहिरो खाल्टो खनेको जानकारी दिएका छन्। पीडित परिवारले स्काभेटर नियन्त्रणमा लिनुपर्ने, दोषीलाई कारबाही र आवश्यक क्षतिपूर्तिको व्यवस्थापन माग गरेका छन्। यता कपिलासी 5 का वडाध्यक्ष राईले सिँचाइका लागि पानी लगेको जनाउँदै स्थानीयले सचेत बन्नुपर्ने तर्क गरे। वर्षाको बेला बालबालिका खोलामा जानु गलत रहेको उनीहरूले बताए। मैले किसानका लागि कुलो खनेको, त्यसका लागि पानी नजमाई खेतमा पानी आउँदैन उनीहरूले भने। वर्षाको बेला स्थानीयले नै सचेतना अपनाउनु पर्छ। नगरपालिकाले खोलाबाट कुलो खन्नका लागि 50,000 बजेटको व्यवस्था गरेर कुलो खनेको उनीहरूले बताएका छन्।